नमस्कार, कलैया आएका छौँ। यता म ब्याकग्राउन्डमा देखाउँछु तपाईँहरूलाई। यहाँ सेतो सेतो कलरमा देखिरहनु भएको छ, यो हो बरेवा दरबार। अहिले म यसको बारेमा अलिक बताउँछु। अहिले हामी यहाँ रिपोर्टिङको क्रममा आइपुगेका छौँ। यो बरेवा दरबार होटल एन्ड ब्याङ्क्वेट नाम यसको राखिएको छ र यो होटलको बारेमा आज हामी जानकारी लिनको लागि यहाँ बाराको कलैया आइपुगेका छौँ।
यो चाहिँ 1960मा यो चाहिँ कम्प्लिट भएको, यो चाहिँ दरबार बनेको। अब 1960मा कम्प्लिट भएको। यसमा पहिला तपाईँको चाहिँ 148वटा कोठा थियो। अब यो पार्ट चाहिँ अब तपाईँको अब अहिले आजको डेटमा चाहिँ अब यो चाहिँ छैन भनौँ न।
कति एरियामा होला दाइ पहिले र अहिले?
पहिला चाहिँ 2 बिघामा चाहिँ यो हुने दरबार नै भएको तपाईँको। यो चाहिँ मैले चाहिँ यो एक्चुअली यो होटल बनाउनुको उद्देश्य चाहिँ तपाईँको चाहिँ यो जुन कलैया, स्पेसली कलैया, 12 जिल्ला नभनौँ, कलैयामा चाहिँ कुनै चिज पर्यटनको केही विकासको हेतु नै मैले सञ्चालन गर्ने चाहिँ यसो योजना बनाएको। यसमा तपाईँको चाहिँ रुमहरू तपाईँ 24वटा रुम छ। अनि यहाँ तपाईँले अब स्विट रुम, डिलक्स रुम र स्ट्यान्डर्ड रुमहरू चाहिँ यहाँ उपलब्ध छ। अनि मिटिङ हलको लागि तपाईँले चाहिँ सानो 22देखि 24जनासम्मको राउन्ड टेबल, लगभग 60देखि 70जनाको एउटा अर्को हल, एउटा तपाईँको 40देखि 50जनाको एउटा हल र एउटा ब्याङ्केट हल अराउन्ड तपाईँको 300जनाको क्यापेसिटी भएको एउटा ब्याङ्केट हल छ। एरिया तपाईँको 19 कट्ठा 10 धुरमा यो होटलले ओगटेको छ। 11 करोडको चान्चुन लगानी भइसकेको छ जमिन बाहेक। बरेवा दरबार मेरो जिजु बुवा रामराजा मोहन विक्रम शाहको नामले चिनिनुहुन्थ्यो उहाँ। यो दरबारलाई चाहिँ धेरै व्यक्तिहरूले चाहिँ चिन्ने हुनाले मलाई उपयुक्त नाम चाहिँ यही लागेर मैले चाहिँ यो होटलको नाम चाहिँ बरेवा दरबार नै राखेँ। ओएसँग म चाहिँ टाइअप गरेको छु। सफलताको सबभन्दा ठुलो पक्ष तपाईँको म्यानेजमेन्ट जस्तो लाग्छ मलाई। मेन म्यानेजमेन्ट र तपाईँको चाहिँ तपाईँले चाहिँ कतिको चाहिँ आफ्नो होटल सम्बन्धी चाहिँ अब आफ्नो चाहिँ गेस्टहरूलाई त्यो सेटिस्फ्याक्सनहरू दिन सक्नुहुन्छ, त्यो भएको खण्डमा चाहिँ तपाईँको चाहिँ होटल चाहिँ सायद चल्न सक्ने सम्भावना चाहिँ हुन्छ। फ्युचरमा मेरो प्लान चाहिँ छ होटल यो दरबारसँग पनि केही चाहिँ यो होटलको लिङ्कअप चाहिँ गर्छु होला। सबभन्दा ठुलो हाम्रो 12 जिल्लाको लागि चाहिँ गढीमाई नै हुनुहुन्छ। उहाँ गढीमाईको हिसाबले चाहिँ गढीमाई भयो हाम्रो चाहिँ, र त्यसपछि सिमरौनगढ, सिमरौनगढपछि त अरू पनि हाम्रो ऐतिहासिक ठाउँ यो 12 जिल्लामा चाहिँ प्रशस्तै छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुको उद्देश्यले पनि मैले चाहिँ यो होटल सञ्चालन गर्ने कोसिस गर्दैछु। रुमको शुल्कमा तपाईँको 4500 तपाईँको यो स्विट रुममा छ मेरो, 3500 डिलक्स रुममा, स्ट्यान्डर्ड रुम चाहिँ मेरो 2000सम्मको छ। अब फुडहरूको उसमा तपाईँले चाहिँ यहाँ कन्टिनेन्टल, इन्डियन, चाइनिज, नेपाली सबै कुरा चाहिँ पाउनुहुन्छ।
रोजगारी कतिजनाले पाउँछ होला?
रोजगारी अब आजको डेटमा तपाईँको 30जना छन्, निकट भविष्यमा चाहिँ अब सायद अझै बढ्छन् होला।
यहाँ देख्न सक्नुहुन्छ दरबार ब्याङ्क्वेट हो यो। त्यस पछाडि यतापट्टि नागार्जुन हल बनाइएको छ यहाँ। यो अन्नपूर्ण हल रहेछ माथि। यतापट्टि यो बस्ने क्वार्टर रुमहरू छ। यो मुस्ताङ हल हो। यहाँ गर्मीमा पौडी खेल्न आउन सक्नुहुन्छ। यहाँ स्विमिङ पुल छ। स्विमिङ पुलको मजा मार्न सक्नुहुन्छ गर्मीमा। यहाँ हाम्रो अनिल दाई हुनुहुन्छ, फोटो भिडियो खिच्दै हुनुहुन्छ। हल्ला गरेर मलाई डिस्टर्ब गरिदिएपछि रिसाउँदै हुनुहुन्छ मसँग। यता हेर्नुहोस्, यो स्विमिङ पुल हो। यहाँ पर देख्न सक्नुहुन्छ तिनवटा ढुङ्गे धारा। यो स्विमिङ पुलमा यहाँ पानी खसिरहेको छ। यो एकदम राम्रो देखिन्छ, जे होस् हेर्नमा एकदम राम्रो छ।
यहाँ केही पत्रकारहरूको टोली आएको छन् हेर्नलाई।
मेरो नाम सोनालाल यादव हो। यो स्विमिङ पुल हो,
हजुर।
स्विमिङ गर्न आइन्छ। अब त्यो यही त हो।
अनि त्यो बाहेक यसको विशेषता के छ बताउनु न। स्विमिङ पुल त म पनि देखिरहेको छु नि
अब यसको विशेषता के बताउनु यसमा?
होइन। यहाँ जस्तो यो डिजाइन कसरी बनाइएको छ, यहाँ कति गहिरो छ?
उता तपाईँको 1 फिट हो त उता बेबी पुलमा, अनि 3 हो, अनि यता 5 हो, 5 फिट हो यता।
हजुर। भनेको यहाँ गर्मीमा मजा आउँछ त्यो।
मजा आउँछ गर्मीमा हो।
यो कुरो हो नि त। अनि केही पऱ्यो भने तपाईँ हुनुहुन्छ यहाँ।
केही पऱ्यो भने यहाँ म आउँछु, हजुर,
तपाईँले सिकाउनु पनि हुन्छ।
सिकाउनु पनि हुन्छ।
ल धन्यवाद।
धन्यवाद।
राजा राम पार्क सहितको पुर्खौली बरेवा दरबारको
राजा राम होइन, राम राजा,
रामराजा दरबार
राम राजा राणा विक्रम शाह। यो।
दर्शकवृन्द, यो रामराजा विक्रम शाह जुन राजा हुनुहुन्थ्यो उहाँको पूर्व र पुर्ख्यौली बरेवा दरबारको दृश्य हो र बरेवा दरबारको केही संरचनाहरूलाई भत्काइएर बरेवा दरबार होटल एन्ड बङ्केट निर्माण हुँदैछ र 11 करोडको लगानीमा यहाँ 3 तारे होटल स्तरको होटल र 24वटा कोठा भएको स्विमिङ पुलको सुविधा लगायत सेवा सुविधाहरूले सम्पन्न यो होटल अहिले बन्दैछ र निकै नै रमणीय दृश्य यहाँ देख्न सक्नुहुन्छ। र कलैयामा र बारा जिल्लाको होटल र तथा पर्यटनको प्रवर्धनमा यो होटलले पनि ठुलो योगदान पुर्याउँछ जस्तो हामीले आशा र विश्वास राखेका छौँ।